चिनिया पर्यटकहरू पनि नेपालमा आउने, चिनिया व्यापारीहरू पनि नेपालमा आउने र चिनिया धेरै व्यक्तिहरू नेपाल घुम्न आउनेदेखि लिएर चिनिया उच्च स्तरीय भ्रमण टोलीहरू पनि नेपालमा आइरहेको हामी देखिरहन्छौँ। त्यही विगत भनौँ न 3, 4, 4, 5 वर्ष अगाडि 2019मा महामहिम सी जिनपिङको पनि नेपाल भ्रमण भएको थियो होइन, धेरै पछिको भए पनि त्यो पनि त्यही दुई दशकभित्रै पर्न आउने कुराहरू हुन् मैले आज जुन भन्दैछु।
भएको।
र हाम्रा राष्ट्र प्रमुख अथवा हाम्रा प्रधानमन्त्रीज्यूहरू पनि चिनको भ्रमण गरि नै रहनु भएको छ। प्रत्येकचोटि उहाँहरूले राज्य यो सम्हाले अनुसार चिनको भ्रमण दिने त जाने त हाम्रो क्रमै भयो, त्यो पनि हाम्रो एउटा कूटनीतिक पक्षमा पर्छ नै। त्यसको लागि चाहिँ हाम्रो बेजिङमा रहेको दूतावासले त्यसको भूमिका खेल्छ। त्यसै गरी नेपाल अवस्थित चिनिया दूतावासले पनि त्यसलाई भूमिका खेल्छ। यसरी हाम्रो दुई देशको बिच, सरकार दुई बिच, जनता बिच चाहिँ हाम्रो जुन चाहिँ किसिमको प्रगाढ सम्बन्ध छ, यो चाहिँ आउने जाने क्रम बढ्दोले गर्दा चाहिँ सम्बन्ध चाहिँ राम्रो हुँदै गएको छ। सम्बन्ध चाहिँ माथि भने सुमधुर छ।
सुमधुर हुँदै गएको छ जस्तो
सम्बन्ध हाम्रो कहिले पनि नराम्रो थिएन, तर यसलाई झन् भन्छौँ नि हामीले दुई देशका जनताबिच पनि घनिष्ठ सम्बन्धहरू बढ्दै गइरहेको अवस्था छ।